नेपाली मूलका इन्डियन आइडल प्रशान्त तामाङको चाहिँ असामयिक निधन भएको खबरले एकदमै मर्माहित भएको छ, एकदमै दुःख लागेको छ। एउटा डेभास्टेटिङ न्युज हो यो चाहिँ। एउटा छोरीको बाउ लाई त्यो घटना घट्दै गर्दा त्यो छोरीलाई, त्यो श्रीमतीलाई के बितेको होला भनेर म एउटा इमेजिन मात्रै गर्न सक्छु। कति पीडा भएको त उहाँहरूले मात्रै अनुभूत गर्न सक्नुहुन्छ। तर as a father of a daughter होइन, त्यसले त्यो फ्यामिलीलाई कति पीडा दिएको छ होला भनेर मलाई त्यो उयो लाग्यो। राति म चाहिँ बाथरुम जान निक्लिँदाखेरि चाहिँ बिहानको समय भइसकेको थियो। त्यो यसो मैले फोन छुँदाखेरि चाहिँ एकैचोटि त्यो न्युजहरू सर्कुलेट भयो र मैले मेरो चाहिँ त्यहाँ दार्जिलिङमा रहेको एक दुईजना साथीहरूसँग चाहिँ म्यासेजमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूले पुष्टि गर्नुभयो, त्यस्तै खबर आएको छ दिल्लीबाट, उहाँको चाहिँ हृदयघातको कारणले चाहिँ मृत्यु भइसक्यो भनेर भन्दाखेरि चाहिँ मलाई एकचोटि चाहिँ त्यो सक भएको क्या। हुन चाहिँ प्रशान्त तामाङलाई जिताउनको लागि चाहिँ त्यो बिर्तामोडको तल त्यो लिटल फ्लावरदेखि उँधो त्यो एउटा बजारतिर जाने बाटोमा हामीले ब्यानरहरू बोकेर हाम्रो साथीहरू त्यतिखेर बिर्तामोडै पढ्दै गर्दाखेरि जिताउनका लागि पैसा सङ्कलन गरेको याद आउँछ क्या 2007तिर। सो अब मर्ने मान्छे त मरेर गइगयो, तर धेरै नेपालीहरूलाई हृदयघातहरू भइरहेछ। धेरै मान्छेहरू सचेत हुनुपर्ने जरुरी देख्छु। खानपानदेखि निन्द्रा पुर्याउनु, राम्रो सुत्नुदेखि लगेर पानी धेरै पिउनु, एक्सर्साइज गर्नु लगायतको कुराहरू चाहिँ जरुरी हुने रहेछ। म पनि पहिला चाहिँ अब कामको व्यस्तताले हरेक कुराले निन्द्रा कम सुत्ने गर्थेँ, तर अचेल चाहिँ व्यायाम, निन्द्रा पुर्याउने र खानपानमा धेरै नै मैले विचार गर्न थालेको छु। यो घटनाले एकदमै दुःखी तुल्याएको छ मलाई।